हेलो साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो कस्तो बन्छ त्यो थाहा छैन, त्यसैले आज सन्डेको दिन बिहान बिहानै हामी रुममा खाना नपकाएर यतातिर होटलमा खानातिर लाग्यौँ। सुरुमा आएर यहाँ मलाई खाँसी जुकाम थियो, त्यसैले मैले चाय मगाएँ अनि साथीहरूले चाहिँ यहाँनिर कोल्ड ड्रिङ्क खानुभयो।
हामी तातो सुप र चिसो कोल्ड ड्रिङ्क खाने साथै।
बिहानको 11 बजिसकेको थियो अनि सबैजना भोकले हत्ते भएको थियो। अनि सबैजनालाई गम कि गम पारेर यहाँनिर भात खाना खाएर लाग्यौँ हामी सिधै केलाङतिर। केलाङतिर किन लाग्यौँ भन्दाखेरि हाम्रो एउटा साथीको यहाँनिर खुट्टामा एउटा किल परेको थियो होइन, त्यही भएर त्यहाँ हस्पिटलतिर लाग्यौँ। अनि साथमा हाम्रो ब्याङ्क अकाउन्टबाट पैसा पनि निकाल्ने थियो, भर्खर भर्खर स्यालेरी आएको थियो अनि घरतिर पठाउनु पर्यो। अनि पैसा निकाल्नेतिर ब्याङ्कतिर लाग्यौँ हामीहरू।
अलिकति मिस्टेक।
त्यस पछाडि हामी यहाँनिर 2 रिङ्गेटको दोकानमा आयौँ। सबै कुराहरू 2 रिङ्गेट 40 पैसादेखि माथितिर थियो होइन। हेलो गाइस, के छ? म चाहिँ यहाँ आएँ होइन, आज चाहिँ 2 रुपियाँ केडामा आएँ। मैले एउटा सिसा लिएँ। आउँदाखेरि मैले यहाँनिर के देखेँ भन्दाखेरि यो साइडमा के लेखेको छ यो, फाइनली एउटा चस्मा किन्यो गाइस।
अनि
यो चस्मा लगाउने यस्तो खालको दामी छ नि।
अनि यो दोकान अलि भित्रसम्म गएर हेरेँ मैले, म सक भएँ कि खोलाको ढुङ्गा पनि यहाँनिर बेच्नको लागि राखेको रहेछ। अनि त्यस पछाडि हामी सामानहरू लिएर बाहिर आएर गाडीमा बसेको त हत्ते पाप बनाल्यो गर्मीले। एसी नभएको पनि होइन, हुन त एसी पनि छ, तर के गर्नु गर्मी नै बढी छ। अनि हामीले बिच बाटोमा यहाँनिर गाडी रोक्न पठाएर हामीले चाहिँ कोल्ड ड्रिङ्क खायौँ।
तपाईँ हेर्नु बाहिर के देख्छ, के देखिन्छ, के देखिन हेर, के देखिन हेर।
सो आजको लागि यति नै। हामी 500 सब्सक्राइबर्सको धेरै करिब छौँ। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल नोटिफिकेसनलाई अलमा सेलेक्ट गर्नुहोला। म यस्तै भिडियो लिएर आइराख्ने छु। आजको लागि यति नै। Thanks for watching.